सधैँ जाऊ, बरु राम्रो कुरा केही सिकिन्छ कि, जे होस् सधैँ इन्करेज गर्नुभयो करातेप्रति चाहिँ ममुले चाहिँ। जे होस् आफ्नो नेपालको झन्डा त्यहाँ सेकेन्डमा देख्न पाउँदाखेरि पनि प्राउडै थिएँ। त्यसलाई फर्स्टमा चाहिँ लाने कसरी भनेर नेक्स्ट स्टेप के हो भनेर सोचिरहेको थिएँ भनौँ न। मलाई चाहिँ हरेक आफ्नो अपोनेन्टहरू चाहिँ राम्रो नै लाग्छ, किनकि उहाँहरू पनि प्लेयरै हो, म पनि प्लेयरै हो। हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। अनि उहाँ पनि एकदमै राम्रो नै लागेको थियो। म स्वयं खेलेपछि पनि जे होस् उहाँ एकदमै राम्रो लागेको थियो। जति पनि गभर्मेन्टले दिइरहेको छ हामीलाई, नेसनल स्पोर्ट्सले दिइरहनु भएको छ, कराते महासङ्घले दिनुभएको, त्यो चाहिँ हाम्रो लागि चाहिँ मेरो लागि भन्नुपर्दाखेरि इनफै छ। जे होस् लुजर्स have many excuses भनेको जस्तो त्यस्तो विधि प्रब्लम पनि होइन। म गेम खेल्दाखेरि मेरै मिस्टेकले नै हारेको हो। मैले कराते खेल्न सुरु गरेको म 9 वर्षकी हुँदा गरेको हो। मेरो पहिलो दोजोको नाम चाहिँ मनोमाइजू दोजो। फर्स्ट दिनमा चाहिँ डर लागेको थियो। पछि पछि हुँदै गएपछि चाहिँ करातेको इन्भाइरोमेन्टले गरेर जसरी ग्रुपहरू मिलिन्छ अनि त्यहाँबाट डिसिप्लिनहरू सिक्ने भएर फिजिकली पनि फिट हुने भएर चाहिँ छोड्नै मन लागेन। सधैँ इन्करेज गर्नुभयो करातेप्रति चाहिँ ममुले चाहिँ, सधैँ जाऊ, बरु राम्रो कुरा केही सिकिन्छ कि, जे होस् सधैँ इन्करेज गर्नुभयो करातेप्रति चाहिँ। मेरा धेरै साथीहरू थिए, अहिले पनि कति पनि हुनुहुन्छ, तर धेरै जसो चाहिँ बाटोमै अब आफ्नो पढाइ कहिले कतै भएर छोडिदिनु भयो, तर अहिले पनि धेरै जसो चाहिँ हुनुहुन्छ। यो 10 वर्षलाई खै आँखा चिम्लेर गयो जस्तो लाग्छ। 10 वर्ष कसरी गयो नै थाहा हुँदैन, तर गन्दाखेरि सोच्दाखेरि चाहिँ 10 वर्ष भइसकेको रहेछ जस्तो लाग्छ। तर जे होस् 10 वर्ष जे होस् करातेले अनफर्गेटेबल मोमेन्ट्सहरू दिएछ। मैले फर्स्ट गेम चाहिँ इन्डो नेपाल भन्ने खेलेको थिएँ। अनि त्यहाँ चाहिँ मेरो वेट एज युजल 68 प्लसै थियो। अनि त्यति बेलै पनि त्यही वेटमै खेलेको थिएँ। अनि त्यति बेला चाहिँ फर्स्ट टाइम खेल्दाखेरि चाहिँ डर लागेको थियो, तर मेडल पनि प्राप्त गरेको थिएँ, ब्रोन्ज मेडल। अनि जे होस् झन् झन् खुसी लागेको थियो ब्रोन्ज मेडल। अनि घरमा लग्दाखेरि पनि मम्मी बाबा पनि एकदमै खुसी हुनुभएको थियो। अनि झन् त्यो अर्कै किसिमको मोटिभेसन्स आएको थियो भनौँ न। झन् मेरो फर्स्ट नेसनल गेम चाहिँ 15th national game हो। अनि त्यो गेममा चाहिँ मलाई नेसनल गेम के हो भन्ने पनि थाहा थिएन, त्यस्तो विधि चाहिँ थाहा थिएन। नेसनल गेम चाहिँ यस्तो हो, राष्ट्रिय गेम हो, सबै नेसन्सको चाहिँ प्लेयरहरू आउनुहुन्छ भनेर थाहा थिएन। अनि त्यति बेला चाहिँ म नकआउट खाएको थिएँ, नकआउट खाएर हारेको थिएँ। अनि जे होस् त्यति बेला चाहिँ ए नेसनल भन्ने यस्तो हुँदो रहेछ, बल्ल तल्ल त्यति बेला चाहिँ जे होस् प्लेयर्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट यताबाट यताबाट आउने टाइपले बनाउनु भएको थियो। अनि त्यो गर्दाखेरि चाहिँ ए नेसनल गेम त अलिक ठुलै लेभलको हुँदो रहेछ, बल्ल त्यति बेला बुझेको थिएँ। अनि सेकेन्ड मेरो आठौँ नेसनल गेम, आठौँमा चाहिँ थर्ड भएँ। अनि त्यसपछि राखेपले हाम्रो अरूहरू पनि गेम गर्नुभएको छ, तिनीहरूमा पनि थर्ड भएको छ अनि दुईवटा गोल्ड मेडल भएको छ। अनि अस्ति भर्खर सम्पन्न भएको 9th national गेममा चाहिँ गोल्ड मेडलै प्राप्त गरेको थिएँ। हाम्रो 9th national गेमलाई चाहिँ के भन्नुभएको थियो भने महासङ्घले चाहिँ त्यो चाहिँ 19th national गेमको सेलेक्सन प्रोसेस हो भनेर भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ जसरी भए पनि जित्नुपर्छ भन्ने भएको थियो। अनि ट्याक्कै त्यहाँ गोल्ड मेडल आएपछि हामीलाई क्लोज क्याम्प राख्नुभयो। त्यो चाहिँ एउटा फर्स्ट स्टार्टिङ जे होस् अपर्च्युनिटी भयो भनौँ न। अनि ठ्याक्क त्यो सेलेक्सन हो भन्दाखेरि नै झन् जसरी भए पनि गोल्ड ल्याउनुपर्छ भन्ने एउटा स्पिरिट थियो। अनि त्यो पनि भयो। अनि 19th Asian गेमको लागि पनि सेलेक्ट भयो। मेरो वेटमा हुनुहुन्थ्यो सबै प्लेयरहरू, क्लबको प्लेयरहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि जे होस् हजुर इजी छ भन्नु पऱ्यो भने चाहिँ कस्तो हो भने अब करातेमै लाग्छु भनेर हिँडेपछि चाहिँ बिहान बेलुका दिउँसो ट्रेनिङ हुँदाखेरि पनि जस करातेमै लागिरहेको छु भन्दाखेरि चाहिँ सजिलै हुँदो रहेछ। बिहानको चाहिँ हाम्रो नेसनल टिममा ट्रेनिङ हुन्छ, अनि दिउँसो र बेलुका चाहिँ हामीले आफ्नै दोजोमै गर्छौँ ट्रेनिङ चाहिँ। 19 वर्षको उमेरमा एसियन गेममै जित्यो भनेर सानै उमेरमा कति जित्यो भनेर भन्नुहुन्छ, तर उमेर सानो थियो होला, तर मेहनत चाहिँ सानो थिएन, सधैँ भन्ने गर्छु मैले यो। अनि हाम्रो टिम चाहिँ मनमाइजू टिममा एउटा ग्रुप हुनुहुन्छ, त्यो ग्रुपले चाहिँ धेरै मेहनत गरेको छ।
हाम्रो चाहिँ गुरु, मेरो गुरु चाहिँ निरज महर्जन गुरु हुनुहुन्छ, मनमाई जुदोजोको हाम्रो प्रशिक्षक। अनि उहाँ चाहिँ जब उहाँ चाहिँ विदेशमा हुनुहुन्छ अहिले चाहिँ। उहाँ विदेश जानुभएपछि चाहिँ हाम्रो चाहिँ जे होस् हामी एकदमै डाउन फिल भएको थियो, अब कसरी आफ्नै गुरु जानुभयो यस्तो टाइपको भएको थियो। तर फेरि हामी आफै हाम्रो ग्रुपहरू गेटअप भयौँ भनौँ न, सँगै ट्रेनिङ गरेर अनि रात दिन नभनिकन ट्रेनिङ गऱ्यौँ एउटा केही सपना बोकेर। अनि एसियन्स गेममा पनि राम्रो रिजल्ट आयो, अनि त्यसमा पनि हामी एकदमै खुसी छौँ र अनि भविष्यको लागि त्यो हामीले देखेका सपनाहरू अझै पुरा गर्नै छ अनि त्यो ग्रुप स्टिल हुनुहुन्छ। त्यति बेला त थाहा थिएन 25 वर्षपछिको मेडल हो भनेर, तर त्यति बेला चाहिँ ए 25 वर्षपछिको मेडल रहेछ भन्ने भएको थियो। फर्स्ट सुरु जित्दाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्थ्यो, म्यासेजेसहरू पनि कति आएको थियो अनि एकदमै खुसी लागेको थियो। अनि झन् त्यही भनेको जस्तो अब झन् होपहरू बढिरहेको थियो त्यति बेला पनि, अनि एकदमै खुसी लागेको थियो। जे होस् आफ्नो नेपालको झन्डा त्यहाँ सेकेन्डमा देख्न पाउँदाखेरि पनि प्राउडै थिएँ। त्यसलाई फर्स्टमा चाहिँ लाने कसरी भनेर नेक्स्ट स्टेप के हो भनेर सोचिरहेको थिएँ भनौँ न। त्यहाँ चाहिँ अलिक कस्तो इन्ट्रेस्टिङ स्टोरी छ, त्यहाँ चाहिँ खेलेँ अनि जितेपछि नर्मलै थियो। अनि जब मेडल सेरेमनी भयो, मेडल सेरेमनीमा चाहिँ कति धेरैजना नेपालीहरू आउनुभएको थियो अनि नेपाल नेपाल भनेर भन्नुभएको थियो। अल अफ सडन नेपाल नेपाल सुन्दाखेरि चाहिँ कति धेरै मान्छेहरू सपोर्ट गर्न आउनुभएको थियो अनि त्यति बेला चाहिँ एकदमै खुसी लागेको थियो भनौँ न। अनि आफ्नो झन्डा पनि जे होस् माथि नै थियो त्यति बेला चाहिँ। एचिभमेन्ट हेऱ्यो भने त मेहनत सधैँ कमै लाग्छ, तर मेहनत अब जे होस् गरिराखेकै छौँ, अझै योभन्दा नि ठुलो ठुलो सपनाहरू छ, त्यही भएर यो मेहनत चाहिँ अलिक कमै लाग्छ सपनाहरू देखेर। अनि मेहनत चाहिँ भइरहेकै छ भनौँ न, गरिरहेकै छौँ। ठ्याक्कै एक वर्षपछि नै गएको जस्तो मुमेन्ट, त्यस्तै डेट पनि सेम भएको थियो अनि हान्जाउमै भएको थियो अनि सेम स्टेडियम, अनि त्यो गर्दाखेरि चाहिँ सबै मुमेन्टहरू फ्ल्यासब्याक भइरहेको थियो। तर फेरि एक्सपेक्टेसन्सहरू चाहिँ हाई हाई भएको थियो सबैजनालाई, हामी सबै नेपालीलाई नै एक्सपेक्टेसन्स हाई भएको थियो, किनकि त्यहाँ सिल्भर लिएर आइसकेको थियो। अब गोल कसरी लाने हाई एक्सपेक्टेसन थियो, तर मैले धेरै न्यू न्यू लेसन्सहरू पनि लर्न गरेँ। जे होस् गोलबाट चाहिँ चुकेँ फेरि पनि, तर सिल्भर भए पनि आयो। मलाई चाहिँ हरेक आफ्नो अपोनेन्टहरू चाहिँ राम्रो नै लाग्छ, किनकि उहाँहरू पनि प्लेयरै हो, म पनि प्लेयरै हो, हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। अनि उहाँ पनि एकदमै राम्रो नै लागेको थियो। म स्वयं खेलेपछि पनि जे होस् उहाँ एकदमै राम्रो लागेको थियो। कस्तो के फरक भन्दाखेरि हाम्रो टेक्निकल पनि सेमै हो, हाम्रो टेक्निक्सहरू किक पन्च त्यही हान्ने हो, बस हामीले पर्फर्मेन्स चाहिँ कस्तो गर्छ भन्ने मात्र फरक जस्तो लाग्छ। तर हामीले चाहिँ त्यो पर्फर्मेन्स दिन ला बेला नै अलिक हल्का डराउने हो कि हामी धेरै फेमिलियर नहुने हो कि बिग स्टेजमा, त्यो भएर हल्का धेरै हामी ब्याक ब्याक भएर हो कि। तर अहिलेको कन्टेक्स्टमा चाहिँ महासङ्घहरूले चाहिँ हाम्रो काम गरिदिनु भएको, जस्तै अब बिग बिग टुर्नामेन्ट्सहरूलाई हामीलाई पार्टिसिपेट गराइरहनु भएको छ, त्यो भएर चाहिँ अलिकति राम्रो हुँदैछ। जे होस् अस्तिको टिमहरूले पनि एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो अनि I hope future चाहिँ अझै राम्रो छ होला हाम्रो। म एनआर कलेज हाम्रो नेपालटारमा छ, नेपाल राष्ट्रिय कलेज, अहिले
त्यहाँ पढ्नुहुन्छ, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
ब्याचलर सेकेन्ड इयर। अहिले चाहिँ एक्जाम्सहरू आएको बेला चाहिँ मैले एक्स्ट्रा क्लास लिएर मेन्टेन गरिरहेको हुन्छु। तर कलेज लाइफमा प्लस टूको लाइफमा चाहिँ अलि धेरै धेरै सब्जेक्टहरू त्यति बेला चाहिँ, अनि फेरि त्यति बेला चाहिँ अलि ह्याट्रिक भएको थियो। अहिलेको हेऱ्यो भने चाहिँ त्यति बेला चाहिँ अलि ह्याट्रिक भयो मलाई चाहिँ। अहिले चाहिँ जे होस् म पढि नै रहेको छु, गाह्रोहरू आउँदै होला, तर अहिलेको प्लस टूसम्म चाहिँ जे होस् राम्रै भइरहेको छ, एक्स्ट्रा क्लासहरू नै राम्रो भइरहेको छ जे होस्। तर पढाइ र प्लेइङलाई ब्यालेन्स गर्दै लान गाह्रो त छ, तर गऱ्यो भने ब्यालेन्स हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा मलाई कलेजहरूले पनि सपोर्ट गर्नुभयो। प्लस टूमा पनि म साउथ वेस्टर्न कलेज पढेकी हो, अनि साउथ वेस्टर्न कलेजमा पनि उत्तिकै सपोर्टै थियो, अनि अहिले एनआर कलेजमा नै उत्तिकै सपोर्ट छ। जस्तो टुर्नामेन्ट्सहरू आउन लाग्ने बेला चाहिँ उहाँहरूले पनि बुझिदिनुहुन्थ्यो, टुर्नामेन्ट आउन लागेको छ अनि अहिले चाहिँ हल्का भए पनि गेममा फोकस गर भनेर त्यो टाइम दिनुहुन्थ्यो भनौँ न। अनि अहिले पनि त्यसरी नै सपोर्ट गर्नुहुन्छ, अनि यता पनि राम्रै रिजल्ट आएको छ, यता पनि राम्रै रिजल्ट आएको छ। कति मान्छेहरूले भन्नुहुन्छ प्लेयरहरूलाई केही छैन केही छैन, तर एज म मेरो माइन्डसेट चाहिँ कस्तो छ भने केही कुरा चाहिन्छ भने चाहिँ आफैले गर्नुपर्छ, किनकि if you want तिमीलाई नै चाहिएको हो, त्यो तिमीले काम मेहनत गरेर पाउँछौ भने तिमीलाई नै फाइदा छ भने तिमीले नै पाउँछौ। अनि जति पनि गभर्मेन्टले दिइरहनु भएको छ, हजुरले क्वेसन सोध्नुभयो, जति पनि गभर्मेन्टले दिइरहेको छ हामीलाई, नेसनल स्पोर्ट्सले दिइरहनु भएको छ, कराते महासङ्घले दिनुभएको छ, त्यो चाहिँ हाम्रो लागि चाहिँ मेरो लागि भन्नुपर्दाखेरि इनफै छ। जे होस् उहाँहरूले दिनुपर्ने अपर्च्युनिटीहरू दिइरहनु भएको छ अनि सपोर्ट गर्ने सिस्टम्सहरू राम्रो छ। त्यही भएर मलाई चाहिँ जे होस् एकदमै ठिकै छ, मलाई चाहिँ राम्रो लाग्छ। यतिसम्म दिनु भनेको पनि एकदमै राम्रो हो। विभागमा त एकदमै राम्रो छ, जे होस् अझ हाम्रो करातेको गुरुहरू एकदमै राम्रो हुनुहुन्छ। जे होस् हामी त्यहाँबाट दोजोबाट मैले विभागमा फर्स्ट स्टेप चुनेको हो, त्यो स्टेप चाहिँ राम्रो स्टेप थियो। अहिलेसम्म यहाँसम्म आइपुग्दा पनि एकदमै सपोर्टिभ भएको छ, एकदमै राम्रो लाग्छ मलाई विभाग चाहिँ। जे होस् उहाँहरूले गर्नुभएको, कराते गुरुहरूले गर्नुभएको सपोर्ट चाहिँ एकदमै राम्रो छ अहिलेसम्म चाहिँ। फर्स्ट अफ अल चाहिँ कस्तो हो भने हाम्रो मिसन 26 2026 पनि भइरहेको थियो, अहिले स्टप भएको छ। त्यो पनि अब भइरहेको भए कति राम्रो हुन्थ्यो, तर त्यो पनि स्टप भएको छ। त्यो भइदिएको भए यो गभर्मेन्टलाई चाहिँ त्यो एउटा अपिल गर्न चाहेँ। अनि अब जस्तै प्लेयर्सहरूलाई चाहिँ जित्दाखेरि मात्र फेसिलिटी दिने भन्दाखेरि पनि अब उहाँहरू राइज भएको बेलै फेसिलिटी दिँदाखेरि झन् उहाँहरूलाई मोटिभेसन्स हुन्थ्यो कि। अनि अब केही मोटिभेट अझै गर्ने हो भने केही भत्ताहरू जस राम्रै भत्ताहरू दिएर केही गर्न सकिन्थ्यो कि। अनि मेन भनेको चाहिँ गेमहरूमा भेटिएको चाहिँ प्रोफेसनल फिजियोथेरापी अनि राम्रो म्यानेजमेन्ट सिस्टमहरू चाहिँ पठाइदिनु भयो भने अझै राम्रो हुन्छ भनौँ न। लुजर्स have many excuses भनेको जस्तो त्यस्तो विधि प्रब्लम पनि होइन। म गेम खेल्दाखेरि मेरै मिस्टेकले नै हारेको हो। जस त्यो मिस्टेक्स भन्दाखेरि पनि, त्यो फेलियर भन्दाखेरि पनि मैले लर्निङ प्रोसेसमै लिएको छु। अझै कति गेम खेल्न बाँकी छ, अनि जस अहिले चाहिँ ठिकै छ। होप हुन त हो, तर किनकि होप पनि किन नहोस् उहाँहरूलाई, किनकि जे होस् राम्रै रिजल्ट आइरहेको छ, एक्सपेक्टेसन्सहरू बढी चाहिँ भएकै हो, तर त्यो बढी हुन पनि स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि गुड रिजल्ट्सहरू आइरहेको छ। तर त्यो कुराले चाहिँ मलाई चाहिँ कस्तो भयो भने बढी एक्सपेक्टेसन्स भन्दाखेरि पनि हाम्रो लागि चाहिँ बिलिभनेस चाहिँ राख्दै भयो चाहिँ अलि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनकि प्लेयर भनेको हार्ने जित्ने भइहाल्छ। हारे पनि भोलि मलाई हारे पनि कस्तो होस् भने ला म हारेँ भन्दा पनि ए म हारेँ तर अर्कोचोटि चाहिँ जित्छु भन्ने एउटा स्पिरिट आओस्। एक्सपेक्टेसन्सले चाहिँ अलिकति त्यसलाई नेगेटिभ वेमा लाँदो रहेछ भनौँ न। मिसन 26को चाहिँ मलाई चाहिँ कस्तो राम्रो लाग्थ्यो उहाँहरूको मिसन भनेको अब जस्तो हाम्रो प्लान्डवाला नै हो, तर त्यति बेला पनि हाम्रो ग्रुप 5वटा स्पोर्ट्समा राख्नुभएको थियो फर्स्टहरू चाहिँ, अनि त्यति बेला एकदमै राम्रो भएको थियो। अहिले चाहिँ रोकिएको छ, अहिले चाहिँ हालमा भएको छैन, तर त्यो राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। हरेक प्लान्सहरू चाहिँ एकदमै एकदमै हेरेर गर्नुहुन्थ्यो, अनि डिफ्रेन्ट डिफ्रेन्ट क्लासेसहरू पनि प्रोभाइड गर्नुहुन्थ्यो हामीलाई, अनि जस ट्रेनिङहरू पनि एकदमै राम्रो हुन्थ्यो। त्यो गरेको राम्रो हो, किनकि अहिलेबाट नै हामीले त्यो मिसनलाई राम्रो गुड प्लान्सहरूसँग लग्यो भने रिजल्ट्स आउन सकिन्छ। यतिकै चुप लाएर बस्यो भने चाहिँ अब फेरि देखा जाएगा जस्तो हुन्छ होला। अहिले अब हुन गइरहेको इटलीमा चाहिँ यो गेम चाहिँ वर्ल्ड च्याम्पियन हो, अनि यसमा चाहिँ झन् झन् मोर फोकस्ड हुनु पर्यो, हामीसँग धेरै टाइम पनि छैन। अनि अहिले चाहिँ बिदा भएर यहाँ इन्टरभ्यू दिन आएको छु, तर अरू डेजहरूमा चाहिँ हाम्रो चाहिँ दिनमै फोर ट्रेनिङ हुन्छ, अनि आफ्नै दोजोमा गरिरहेको छु अहिले। अनि हाम्रो कुशल गुरु पनि मलाई कल गरेर हामी त्यो गरिरहेकै छौँ, जे होस् भेटेर हामी ट्रेनिङहरूको कुरा गरिरहेकै छौँ। जे होस् ट्रेनिङहरू भनेअनुसार राम्रै गइरहेको छ भनौँ न। त्यस्तो विधि स्पेसल त केही वर्ड्सहरू त छैन, तर आफूलाई लागेको कुरा चाहिँ कस्तो हो भने आफूमाथि फेथ राख्नु, गडमाथि फेथ राख्नुहोस्, किनकि एउटा फेथ भयो भने चाहिँ आफूमाथि बिलिभनेस बढी हुन्छ। यो बिलिभनेसले चाहिँ जता पनि जित्न सक्छ जस्तो लाग्छ। हजुरले मैले चाहिँ कसरी लिन्छु भने आखिरमा मलाई कसैले रोक्दै रोकेन, म कहिले फेलै भएन भने चाहिँ म कति माथिसम्म चाहिँ जान सक्छु भन्ने कुराले चाहिँ सधैँ ट्रिगर गर्छ। यो कुराहरू लिएर हिँड्नुभयो भने चाहिँ सायद हजुरहरू पनि राम्रो हुनुहुन्छ होला, सबैजना राम्रो हुनुहुन्छ, तर केही अचिभ गर्न सक्नुहुन्छ कि। अबको प्लान्स अनि त्योहरू चाहिँ हाम्रो करातेमा चाहिँ सिरिज लिगहरू हुन्छ। अनि अहिले चाहिँ हामी स्टार्टिङ भइसक्यो हाम्रो चाहिँ डब्लुकेएफको चार्टहरूमा चल्ने, त्यहाँ टक्क गेमहरूको चार्टहरू हुन्छ। हामी चाहिँ त्यसमा सकेसम्म बढी भाग लिने, ट्रेनिङ त्यसरी नै लाने, सकेसम्म बढी भाग लिने प्लानिङ चाहिँ छ। त्यो होपफुली फेरि राम्रो सक्सेसफुल होस् अनि त्यसमा जे होस् राम्रै राम्रै रिजल्ट्सहरू आओस्, राम्रो राम्रो बेस्ट पर्फर्मेन्सहरू होस्। मलाई चाहिँ के लाग्छ भने हामी खेलाडीको चाहिँ हार र जित डिफाइनै हुँदैन। म जित्छु भनेर भन्न पनि मिल्दैन। म चाहिँ के भन्न चाहन्छु नि, मैले ट्रेनिङ गरे अनुसार, मैले मेहनत गरे अनुसार, मैले चाहिँ जुन म्याटमा पनि पुग्छु त्यो म्याटमा गएर आफ्नो पर्फर्मेन्स चाहिँ दिन सकौँ। मैले जसरी तयार गरेको छु त्यो पर्फर्मेन्स दिन सकेँ भने चाहिँ म एउटा खुसी हुन्छु। त्यहाँबाट रिजल्ट त अभियसली आउला, तर आफूले सोचेको जस्तो, आफूले मेहनत गरेको जस्तो पर्फर्मेन्स चाहिँ दिन सकौँ। सम्मानहरूको पात त अभियसली राम्रै हो, लभ, त्यो सपोर्ट, त्यसले थप हौसला पनि मिल्छ। त्यो उहाँहरूले दिनुभए पनि नदिनु भए पनि हुन्छ, तर उहाँहरूले दिनुभएको कुरा नै बिगेस्ट ठुलो कुरा हो मेरो लागि। अनि त्यो कुराहरूको लागि म एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई। र अहिलेसम्म जति पनि सम्मान भनौँ कि लभ भनौँ कि माया भनौँ, आशीर्वाद जे जे छ अहिलेसम्म म एकदमै थ्याङ्कफुल, एकदमै ग्रेटफुल छु। दोजोमा कस्तो हो भने म मात्र राम्रो पनि होइन, मेरो ग्रुपको सबैजना राम्रो हुनुहुन्छ, मलाई सबैजना मनपर्छ। अनि हो बच्चाहरूले जे होस् भनिरहेको हुन्छ, गुरुहरू जस्तो राम्रो राम्रो हुनुहुन्छ भन्छ, अनि राम्रो लाग्छ त्यो कुरा सुन्दाखेरि। तर उनीहरू पनि हामीले साइडबाट बसेर हेर्दाखेरि उनीहरू पनि एकदमै राम्रो भइसकेको छ। जे होस् फ्युचरमा अझै राम्रो राम्रो करातेकाहरू आउँदैछ भनौँ न। एक्सपेक्टेसन चाहिँ हाम्रो बढ्यो, तर बिलिभनेस चाहिँ छैन भनेको जस्तो। एक्सपेक्टेसन चाहिँ जसरी भने मेडलमै चाहियो भन्ने छ, तर प्लेयरहरूलाई कस्तो भइरहेछ, प्लेयरहरूलाई के भइरहेछ चाहिँ बुझिदिनु चाहिँ कोही हुनुहुन्न। जे होस् कोही हुनुहुन्न, तर अहिले चाहिँ हुनुहुन्छ, राम्रै भइरहेको छ। जे होस् पहिला पहिलाको गाह्रो सिचुएसन्स हेरेर अहिले चाहिँ राम्रो हो। तर जे होस् कस्तो भने मैले चाहिँ यो टुर्नामेन्टमा जाँदाखेरि चाहिँ कस्तो भयो भने एक्सपेक्टेसन्स हाई त हाई नै हो, तर म भियतनामसँग सायद फर्स्ट बाउटमा पनि पर्न सक्थेँ नि त, त्यति बेला म मेडलविहीन पनि हुन सक्थेँ होला। तर त्यति बेला मलाई welcome गरिदिने भन्दा नि मलाई एक्सेप्ट गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो कुराले चाहिँ अलिक ट्रिगर गरेको थियो। तर जे होस् त्यही हो, मैले चाहिँ एक्सपेक्टेसन्स भन्दा पनि बिलिभनेस चाहिँ राख्दिनँ भन्नु। त्यो मुमेन्टलाई त एकदमै राम्रो राम्रो थियो, जे होस् माया पाएको थिएँ, राम्रो लाग्छ। तर के हो भने welcome त्यो भव्य भयो, त्यो भव्यको असाइड, तर हाम्रो अर्को अरूहरू प्लेयर पनि हुनुहुन्थ्यो नि, अनि जे होस् उहाँहरूले पनि त्यो welcome त राम्रै लाग्यो होला, तर त्यो वेलकमको भन्दा पनि बढी हामीलाई चाहिँ भोलिपल्ट चाहिँ मेडलविहीन भएर आउँदाखेरि चाहिँ त्यो वेलकमको भन्दा पनि बढी चाहिँ हामीलाई मोटिभेसन चाहिँ आओस् के, लाइक धेरै एक्सपेक्टेसन्स भन्दा पनि हामीले ए अब यिनीहरूले मेडलै ल्याएन भन्दा पनि हार्यो भने पनि नेक्स्ट टाइम यिनीहरूले सक्छ भन्ने एउटा बिलिभनेस, एउटा कस्तो भने भरोसा चाहिँ गरिदिनु न, अनि प्लेयरहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। म जसरी नेपाल आमाकी छोरी हो, हजुरहरू पनि त्यही नै हो, अनि हजुरहरूले पनि गर्न सक्नुहुन्छ, मैले गरेको कुराभन्दा बढी गर्न सक्नुहुन्छ। अनि I can't wait to see you rise, अनि अभियसली गर्नुहुन्छ।